फिल्मी किरोमा अब म कुराकानी गर्दैछु, म होइन मेरो बा कुराकानी गर्दैछन्। बाले पनि अहिले पुरा एकदम खतरा स्टाइल, भैरवमा चाहिँ निखिल उप्रेतीको जुङ्गा देखेर हो कि के हो थाहा छैन, पुरा जुङ्गा त यस्तो पुरा लामो। के गरेको बा भनेको पालेको अरे नि, पालेको हो कि नकाटेको त्यो त बालाई थाहा छ होइन। तर बाले अब बोलाएका छन् दुईजना चाहिँ कलाकार, नयाँ कलाकार हुनुहुन्छ, नयाँ नायक नायिका आकाश श्रेष्ठ, त्यसै गरी ज्योत्सना योगी। उहाँहरूले चलचित्र म त तिम्रै हुँ भन्नेमा खेल्नु भएको छ। हुन त खेल्ने भन्ने कुरो त अब मान्छेले अब फिल्ममा खेल्छन् कि अब फुटबल ग्राउन्डमा खेल्छन् कि अथवा चाहिँ क्रिकेटको जो त्यो पिचमा खेल्छन् कि त्यो आफ्नो ठाउँमा छ। जस फिल्म खेल्ने भन्ने हाम्रो चलन छ कि अब फुटबल पनि खेल्ने अरे फिल्म पनि खेल्ने अरे। अब त्यो फिल्म भन्ने अब खेलाउन हो कि के हो, ठिक छ यो कुरा अब यहीँ छोडौँ। अब बाले उहाँहरूसँग कस्तो कुरा गर्नुहुन्छ यो हेर्दैछौँ हामी फिल्मी किरोभित्रको फिल्मी किरोमा।
होइन बाबुले त निलो कपडा लाएर आउनु पर्ने, रातो लाएर आउनु भयो त।
राम्रो देखेछ न रातोमा?
होइन बाबु आफ्नो नाम अनुसार लाउनु पर्ने कपडा।
हो, अब रातो मनपर्छ, मेरो फेभरेट कलर हो नि त रातो, त्यही भएर।
त्यही त अब आकाश भनिसकेपछि निलो आकाश भनिन्छ नि, त्यही भएर यसो हेर्दा त रातो आकाश जस्तो देखियो कि त्यो बेलुकातिरको आकाश।
हजुर। हजुर,
ठिक छ। अनि सन्चै हुनुहुन्छ?
सन्चै एकदमै।
अनि नानी,
हजुर, सन्चै।
नानीलाई कालो मनपर्छ क्या?
हजुर,
नानीलाई कालो मन, मलाई नि कालो मनपर्छ नानी।
सुहाउँछ नि त यो,
मलाई सुहाउँछ है, नानीलाई सुहाउँछ।
तपाईँलाई पनि सुहाउँछ।
मैले अब कालो हेर्नुहोस् नानी चाहिँ अब यो कुरा नगरौँ है, अहिले फेरि चाहिँ लामो हुन्छ। ठिक छ जे भने अब बाजेले बोलाएर आउनुभयो, सबभन्दा पहिला चाहिँ धेरै खुसी लागेको छ अन्त एकदम।
हजुर, thank you.
होइन लाज नमानिकन बोल्नु भयो हुन्छ, म त यस्तै छु, पत्र पत्र बोल्छु, छोरोले सोध्न पठाउँछ, सोध्छु नजाने कुरो, त्यति जान्दिनँ फिल्मको बारेमा पनि बाबु।
हजुर। हजुर,
अन्त बाबुहरू अब बाबु त के अरे बाबु अहिले बाबु के अरे यो के फिल्म अरे बाबु?
म त तिम्रै हो भन्ने मुभी हो।
हो म त तिम्रै भएको हाम्रो चाहिँ सुस्मिता नानीसँग श्रीराम बाबुसँग मैले बात मारिसकेँ।
हजुर,
हेर्नुभयो त बात मारेको कस्तो लाग्यो?
मैले हेरेको थिएँ अस्ति, एकदम राम्रो लाग्यो, रमाइलो लागेको थियो, एकदमै मन पर्यो। मलाई इच्छा थियो हजुरसँग फेरि यो इन्टरभ्यूमा बोल्न पाऊँ भन्ने मलाई नि रहर थियो,
रहर थियो बाबु, यो रहर त पुरा भयो। यो फिल्ममा चाहिँ अब खेल्ने रहर थियो कि जबरजस्ती खेल्नु भएको
रहर पनि थियो। अब पढाइ गरिरहेको छु, पढाइपछि म मुभी गर्छु भन्ने सोचिरहेको थिएँ, तर पढाइ गर्दा गर्दै मुभीमा मलाई अफर आयो, मैले गर्न थालेँ, राम्रो लागेर।
भन्नाले कसरी अफर?
अफर भन्नाले म मोडलिङ गर्दै थिएँ, मोडलिङबाट अब हुन्छ नि, अब मान्छेहरूले चिन्न थाल्यो, मान्छे चिन्न थाल्यो। सुस्मिता मामु भन्छु मैले, मामु होइन, सुस्मिता मामुले चाहिँ मलाई जस उहाँलाई चाहिँ एउटा यो मुभी बनाउनु लागेको बेला एउटा एक्टरको खोजिरहेछ, हिरोको खोजीमा हुनुभएको रहेछ होइन उहाँ। अनि उहाँले चाहिँ मलाई नोटिस गर्नुभयो एउटा फोटोबाट होइन, फेसबुकबाट। अनि त्यहाँले भोलिपल्ट मलाई बोलाउनु भयो कुरा गर्न, अनि मलाई सेलेक्ट गर्नुभयो। त्यही
कस्तो मजा है नेपालमा चाहिँ फोटोबाट सिलेक्ट गर्ने है।
होइन, अडिसन पनि भयो हल्का।
ए म त फोटो हेरेर ठ्याक्कै बोलाउनु भयो।
फोटो हेरेर त मान्छे राम्रो लाग्यो होला होइन, फोटो हेरेपछि अब राम्रो लागेपछि त अब भोलिपल्ट भेट्न बोलाउनु पऱ्यो, कस्तो रहेछ बानी बेहोरा अनि एक्टिङ कस्तो, अडिसन लिनुभयो हल्का, अनि त्यहाँ हल्का अडिसन त लिनुभयो होला उहाँले।
ए एक्टिङ सोध्नु भयो उहाँले। ए अनि नानी चाहिँ कसरी यो फिल्ममा चाहिँ नानीको कसरी आयो त अवसर?
मलाई पनि सुस्मिता दिदीले नै फोन गर्नुभएको होइन, अनि उहाँले चाहिँ उहाँलाई भेटेँ, श्रीराम दाईलाई पनि भेटेँ, अनि अडिसन भयो सानो, अनि त्यसपछि उहाँलाई चित्त बुझ्यो होइन। उहाँले चाहिँ यो जुन मुभीको लागि एक्ट्रेस रोलमा भेटाइराख्नु भएको थिएन भन्नुभएको थियो, अनि धेरै टाइम लागेको थियो, अनि मसँग कुरा गर्दा चाहिँ उहाँलाई चित्त बुझ्यो, अनि मलाई पनि सपना पुरा भयो जस्तो भइरहेको थियो।
नानीको यो चाहिँ नानीले त गिटार त खेल्नु भएको थियो क्या धेरै, त्यो त कता कता देखे देखे हुन्छ नि त, म त्यति हेर्दिनँ त्यही पनि, त्यो टिभीमा आउँछ नि केही भिडियो आउँछ नि, हो त्यही भिडियो मात्रै देखाए जस्तो लाग्यो।
खेलेको छु म्युजिक भिडियो। म्युजिक भिडियो हजुर।
त्यो भिडियो खेल्दा खेल्दा अनि त्यसपछि नानीको फिल्म त यो पहिलो,
हजुर, पहिलो फिल्म हो यो।
ए पहिलो फिल्म खेल्दाखेरि कस्तो लाग्दो रहेछ नानी?
सोचेको भन्दा पुरै उल्टा। मैले सोच्दाखेरि चाहिँ रमाइलो मात्र हुन्छ नि, आरामसँग हुन्छ जस्तो लाग्थ्यो, तर एकदमै एकदम एफर्ट, एकदम धेरै काम हुने होइन। अब कमेन्ट गर्न कति सजिलो र काम गर्न कति गाह्रो त्यस बेला चाहिँ थाहा पाएँ, तर एकदम धेरै सिकेँ पनि मैले।
भन्नाले पहिला सिक्नु भएको थिएन एक्टिङ, अहिले यो फिल्म खेलेर सिक्नुभयो।
सिकेँ भन्नाले एक्सपिरियन्स पाएँ नि त, कस्तो अनुभव भयो कस्तो हुँदो रहेछ भनेर।
ए अनुभव।
अब एक्टिङ त सिक्ने मौका पाएको थिएन, अब म्युजिक भिडियोहरूबाट अलिअलि अनुभव लिँदै थिएँ। अब कुनै दिन एक्टिङ पनि सिक्न जान्छु पाएँ भने डेफिनेटली।
बाबु त बिहान बिहान जानुहुन्छ क्या फलाम उचाल्न नि?
फलाम उचाल्न अब चान्स पायो मलाई टाइम मिलाएर जान्छु म फलाम।
यो कतिसम्म अब यो के के हुन्छ त्यहाँ?
हो हजुर, फलाममा धेरै कुरा हुन्छ। फलाम एकदमै गरुङ्गो पनि उचाल्नु पर्ने हुन्छ आफूले, नसके होइन। अब त्यही हो, मेहनत गर्नुपर्छ, जे होस्
अनि त्यो त्यो के भन्छ बिहान गएर जुरुक्क उठ्यो गयो भन् त, अनि त्यसपछि के खाने एकदम डाइट खानुपर्छ भन्छ।
खानुपर्छ। अब जति गरेछ त्यसको अनुसार खानु पनि पर्छ, जिउलाई चाहिन्छ नि त, खानै पर्छ।
बाबुले कति खानुहुन्छ त त्यो गरेर भ्याएपछि के के खानुहुन्छ त्यो पनि जान्न मन लाग्यो नि त मलाई त।
धेरै कुरा खान्छु। किन अब हजुरलाई यो उमेरमा आएर गर्नु मलाई अब?
होइन छोरोलाई चाहिँ जा भन्नु पर्यो नि त, अल्छी छ सुत्छ 7:30 बजीसम्म।
ए म पनि त्यस्तै हो, सुत्नुपर्छ धेरै।
अनि त्यो जिम चाहिँ कतिखेर जानुहुन्छ?
बेलुका जान्छु म।
ए बेलुकाको नि हुन्छ।
हजुर बेलुका, हजुर बिहान मेरो कलेज भइहाल्यो, अनि बेलुका टाइम मिलाएर जान्छु म।
ए कलेज चाहिँ कहाँ भयो?
थेम्स इन्टरनेसनल कलेजमा पढ्दैछु अहिले म।
ए
ए 32 पुतली,
अब यो म त तिम्रै हुँ भन्नेको चाहिँ बेलाको चाहिँ सुटिङ चाहिँ कहाँ कहाँ गर्न जानुभयो?
हाम्रो मुभीको चाहिँ काठमाडौँभित्रै थियो सुटिङ होइन, सबै काठमाडौँभित्र सुटिङ भयो। अनि हाम्रो टाइटल सङको लागि चाहिँ हामी काठमाडौँ बाहिर गयौँ,
उता
पाल्पा अनि नारायणघाट, हेटौडा, कुलेखानी, बुटवल।
हेटौडा। अनि हजुर
थुप्रै ठाउँमा यो कुरा मैले उता नि सोधेको थिएँ। अब यो नानीले भन्नुभयो नि जस्तो सोचेको थिएँ त्यसको उल्टा हुँदो रहेछ, रमाइलो सोचेको थिएँ गाह्रो पनि भयो। सुटिङ गर्ने क्रमको चाहिँ हुन्छ नि टक्क टक्क अनुभव हुन्छ नि, यसो सुनाउन मिल्ने, यस्तो भएको थियो यो दिन, यस्तो भएको थियो भन्ने चाहिँ नानीको त्यो छ भने यसो मलाई सुन्न मन लाग्यो।
छन् त अब सुटिङको फर्स्ट डेदेखि लास्टसम्म मलाई अब सुटिङ एकदम रमाइलो लाग्छ होइन, हरेक दिन मेरो लागि मेमोरेबल छ। त्यो यही टाइटल सङको सुटिङ गर्दाखेरि म त्यो झर्नाको सिन छ होइन यो गीतमा, अनि म पानीमा खसेको थिएँ चिप्लेर ढुङ्गामा, अनि चोट पनि लाग्थ्यो, तर सब हाँस्यो रमाइलो गऱ्यो, त्यत्तिकै हाँस्दा हाँस्दै। अनि सब पानीमा म त बगाएँ भनेर मतलब अब डराइरहेको थिएँ, जस डर थिएन,
चोट लाग्दा हाँस्नुभयो सबैजना। पानी सानो रहेछ त्यसमा।
होइन, अब हामी बिचमा झर्ना छैन, झर्नाको अब झर्नाको सिन निकाल्नलाई हामी पानी तरेर जानुपर्ने, त्यहाँ खोला तरेर जानुपर्ने बिचमा पुग्नलाई।
पुरा पुरा डुबेको थियो,
ए
अब उसलाई गाह्रो भएर उसको ड्रेस पनि सँगसँगै छ नि त, ड्रेस पनि लामो थियो, राम्रो पनि थियो, अनि उसलाई चाहिँ बोकेर लग्नुपर्ने, अब
सबले बोकेर लगिरहेको,
ए
त्यति गाह्रो थियो हामीलाई।
अनि फेरि पानीमा खस्यो पनि त्यो चाहिँ डर लागेको थियो, तर रमाइलो।
अनि नानीलाई पौडी खेल्न आउँथ्यो आउँथेन?
पौडी खेल्न आउँछ तर त्यो लुगा लगाएको बेला त सकिँदैन।
के पौडी खेल्ने, त्यो त लुगाले अठ्याएर राख्छ होला, धेरै लुगा हुन्छ नि त।
त्यही हजुर
हजुर
त्यो कुरो भनेपछि एउटा अनुभव। बाबुको चाहिँ फिल्म सुटिङको चाहिँ अब सुरुको चाहिँ यो कस्तो अनुभव?
सुरु सुरुमा त एकदमै गाह्रो भयो त्यो फर्स्ट सेकेन्ड डे नै एकदमै गाह्रो सिन पाएको थियो सर्ट होइन, एकदम गाह्रो भयो त्यो। पछि सुस्मिता मामु उहाँले पनि सपोर्ट गर्नुभयो काम कति कुरामा, डायलग डेलिभरीदेखि लिएर, किनकि एकदम नयाँ कलाकार हो नि त हामी, काम गर्नु गाह्रो हुन्छ। अनि त्यो कुरादेखि लिएर अनि बिस्तारै बिस्तारै यस्तो हुन्छ रहेछ, क्यामेरादेखि लिएर कस्तो एङ्गल राम्रो देख्ने रहेछ भने सबै कुरा आइडिया भयो। बिस्तारै बिस्तारै सबै आइडिया मैले क्याप्चर गरेपछि बिस्तारै बिस्तारै काम गर्नु इजी भयो। जोस्
अनि बाबुले यो फिल्ममा चाहिँ कति हाल्नुभयो त पैसा?
मैले पैसा भन्दा नि आफ्नो मेहनत हालेको, मेहनत पैसा हाल्नु परेन, मेहनत हाल्नु पर्छ
होइन नयाँ नयाँ खेल्दा त पैसा हाल्नु पर्छ, हिरोले त हाल्नु पर्छ, नत्र पाइन्न भन्छ नि त।
होइन,
होइन। त्यो त अब कसै कसैको हुन्छ, अब कोही कोही मान्छेहरू एकदमै आफ्नो हजुर
आफै प्रड्युस गरिरहेको हो भने त हाल्नुहुन्छ।
त्यही भएर चाहिँ छोरालाई पनि नखेलाइकन अर्को केटाले ए भन्ने चाहिँ पनि हल्ला गरे है मान्छेले, होइन त्यस्तो?
हजुर हो, अब छोरा भन्नुभयो भने छोरा त पऱ्यो नि उहाँको त,
ओहो कुरा गर्न जान्नुभयो, ट्याक्क दिनुभयो। अहिले छोरा त छोरै हो नि त, त्यही पनि
उसको अर्को छोरा नखेलाए पनि म अर्को छोरा त पऱ्यो नि उहाँको, अब खेलाउनु जस एउटै त हो कुरा,
ओहो छोरा त छोरै हो, उहाँ छोरी हो नि त।
छोरा हो बुहारी।
बुहारी
ए फिल्मको बारे
बुहारी
हजुर अब 7 गते फिल्म हेरेर थाहा पाउनुहुन्छ के हो भनेर।
अब यहाँ फिल्मको कुरा हेर्नु पऱ्यो है त, ठ्याक्क थाहा पाउनुहुन्छ भन्नुभयो।
हजुर
अब फिल्ममा त अब 7 गते त थाहा पाइन्छ, 7 गतेभन्दा अगाडि चाहिँ के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ बाबु त्यसमा चाहिँ कस्तो खाले चाहिँ त्यो हुन्छ नि, अब पुलिसको हो कि बाबु त्यसमा, अब डिएसपी हो कि अथवा चाहिँ अथवा अर्कै के भन्छ लभर नि भन्छन् नि, लभर।
अब यो मुभी चाहिँ स्कुल लाइफ कलेज लाइफदेखि लिएर अब हुन्छ नि यङ जेनेरेसनलाई हुन्छ नि मध्यनजर भन्छ त्यसलाई गरेर बनाएको मुभी हो। अब त्यो स्कुल पढिरहेको व्यक्ति अब त्यो इन्सपेक्टर डिएसपी बन्नु त मिलेन, सुहाएन नि त।
ए
त्यही भएर एउटा लभको हुन्छ नि लभ देखाएको छ त्यसमा, एउटा केटा एउटा मान्छेले माया गर्ने तरिका देखाएको छ त्यसमा, त्यही हो।
बाबुहरूको बाबु नानीको त्यहाँ दुईजना संवाद त फिल्ममा हुन्छ होला।
हुन्छ।
हो त्यो एउटा संवाद चाहिँ एउटा अथवा कुन चाहिँ सम्झिनु त सल्लाह गर्नुहोस् कहाँनिरको बोल्ने भनेर।
एउटा चाहिँ यहाँ मलाई चाहिँ यसो हेर्न मन लाग्यो, दुईजनाले ट्याक्क कुराकानी गरेको कुन चाहिँ के म यहाँ दिउँ एउटा चाहिँ नयाँ,
ल दिनु हजुर, हुन्छ स्योर।
हुन्छ।
ल नयाँ नयाँ दिन्छु चाहिँ यसमा गर्नु पर्यो है त। म डाइरेक्टर हुन त, मेरो छोरो डाइरेक्टर हो खास हो नि त।
हजुर
धेरै नेपालका डाइरेक्टरहरूलाई श्रीरामलाई पनि त सिकाएको,
हजुर। ए
हजुरको छोरा हिरो पनि हो या?
हिरो बन्न खोजेको नसकेको त्यस्तो खाले हो।
ए
अर्को छोरो त जेठो त डाइरेक्टर हो
हजुर
ए
एकदम, त्यसले धेरैलाई सिकाइसक्यो क्या।
हजुर।
फिल्म सुटिङ हुनुभन्दा अगाडि त्यसका आएर चाहिँ त्यसका भन्नाले त्यसलाई भेटेर चाहिँ सिक्छन् नि त। त्यो भयो हुनाले चाहिँ अहिलेलाई चाहिँ अब के भन्नु पर्यो भन्दाखेरि चाहिँ नानीको चाहिँ घरमा के भयो भन्दाखेरि चाहिँ दुईजनाको प्रेम सम्बन्ध छ भन्ने कुरो थाहा भयो होइन त।
हजुर हो।
थाहा भइसकेपछि अब अर्कैसँग बिहे गरिदिने भनेर नानीको घरमा चाहिँ बाबाआमाले चाहिँ कुरो गरे। त्यो भएपछि त्यो कुरो चाहिँ बाबुलाई चाहिँ भन्न पर्यो नानीले होइन त। बाबुको फेरि के भन्दाखेरि बाबुलाई अहिले चाहिँ यो बिहे से गर्न अहिले मन छैन, 2-4 वर्ष कुराम
हजुरले यो साँच्चैकै घटना भनिदिनु भयो त।
के भएर के होइन, त्यस्तो होइन,
है, 2-4 वर्ष कुराम भन्ने चाहिँ बाबुलाई लाग्नु पर्यो होइन त, लागिरहेछ हो।
हजुर हजुर हजुर।
त्यो विषयमा चाहिँ ट्याक्कै संवाद गर्नु पर्यो। ल हेर हाँस्नुभयो के भयो, ठ्याक्कै मिल्यो क्या हो?
होइन यो।
म होइन त्यसमा, म छैन त्यो त, म पात्र होइन त्यसमा चाहिँ।
एनिवेज
ल ठिक छ, ल यो यही आयो मेरो दिमागमा, त्यही भएर ट्याक्कै सोधेँ। एक्सन।
कट, फेरि एक्सन भन्नु पऱ्यो।
ल फेरि है त, कट के मेरो क्यामेरा मिलेन क्या।
हस् हस्।
एक्सन।
सुन न, सुन न,
भनौँ न।
एउटा सिरियस कुरा भन्नु थियो मलाई, हाँस उठ्यो यो मलाई।
हाँस उठ्यो के बाजेलाई देखेर हाँस उठ्यो क्या?
कट कट, ल ल, फेरि फेरि।
के बाजे जुङ्गा देखेर हाँस उठ्यो क्या?
सुन न, एउटा सिरियस कुरा भन्नु थियो।
हजुर हजुर।
मेरो घरमा बिहाको कुरा गरिरहेछ,
केही छैन, हामी भागेर बिहा गरौँ न त, भागेर बिहा गर्नु मिल्छ नि।
मलाई अरूसँग बिहा गर्न मन छैन।
ओहो ल हेर रमाइलो पो भयो त। अब चाहिँ नानीले कन्ट्रोल के सम्झेर हाँस्नु भन्नु त?
होइन उसको।
होइन, हामी भागेर बिहा गर्नु मिल्छ है। अब काहीँ मन्दिर चाहियो भने, पुजारी चाहियो भने
तर मलाई मेरो फ्यामिली पनि चाहिएको छ मेरो बिहामा।
हुन्छ हुन्छ, मिलाउँला।
के मिलाउँला? मैले चाहिँ त्यहाँ 2-4 वर्ष पढ्न पर्छ भनेर भन्नु पठाएन।
पढाइ छुट्टै छ, बिहा गरेर पढ्नु मिल्छ नि त होइन?
ए बा कस्तो एउटा डायलग दिएको अर्को बोल्दैछ त, अनि फिल्म त अर्कै बन्छ त बाबु।
इम्प्रोभ, स्टोरीको पनि इम्प्रोभ।
ल ठिक छ, त्यही पनि अब ल जारी जारी अब एउटा डायलगसम्म
ए तर मेरो फ्यामिली पनि इन्भल्भ गर्ने हो नि त म बिहामा।
म कुरा गर्छु नि त, ममा के कमी के छ ममा? सबै कुरा छ।
तिम्रो पढाइ सिद्धिएको छैन भन्दैछौ, उहाँ डक्टर भेटाइसक्नुभयो
पढाइ म कम्प्लिट गरिहाल्छु नि। डक्टरको तिम्रो इलाज गर्दै बस्छ होइन? केही छैन, भागेर बिहा गर्नु मिल्छ। पण्डित चाहियो भने उहाँ हुनुहुन्छ, होइन पुजारी हुनुहुन्छ, सुहाउँछु उहाँलाई, बाजेलाई।
बाजु।
म त ल्यापटपबाटै बिहा गराइदिन्छु।
ल ठिक छ,
ट्याक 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 इन्टर, सिन्दुर सिन्दुर हाल्ने पनि त्यो केटाले कम्प्युटरमा इन्टर हान्नेपछि सिन्दुर भ्याट्टै त्यहाँ, त्यो त सफ्टवेयरबाट के
सक्यो।
ए आउँछ आफै?
ए आफै अटोमेटिक अब फिल्म जस्तै त हो नि अब। ल ठिक छ, जे भयो नि त्यो कुरो भयो। अब चाहिँ के छ भन्दाखेरि गीतको गानाको सुटिङ गर्दाखेरि मजा कि बाबु फाइटको भयो कि भएन यसमा फिल्ममा?
फाइट त छ, एकदमै राम्रो फाइट हुन्छ नि अब छ।
फाइटको राम्रो कि गानाको राम्रो?
गाना पनि एउटा छुट्टै ठाउँमा, लोकेसन राम्रो ठाउँमा हुन्छ नि, कहिले नदेखेको ठाउँमा गएर गीतको सुट गर्दाखेरि एकदम रमाइलो लाग्छ, एक्साइटेड हुन्छ होइन। अब फाइट गर्दा चाहिँ अब हुन्छ नि, जस कुट्न पाउँदो रहेछ, आफू हिरो भएपछि अरूलाई कुट्न पाउँदा त्यो पनि छुट्टै रमाइलो लाग्दो रहेछ क्या। अनि जस मलाई चाहिँ गीत भन्दा नि फाइट सिन चाहिँ रमाइलो लाग्छ।
अनि जसलाई नानी कुरो के सोध्न मन लाग्यो भन्दाखेरि चाहिँ अब नानी त अब भिडियो चाहिँ खेलिरहनु भएको, भिडियो खेल्दा त र यो फिल्म खेल्दा के फरक पाउनु भयो आफूलाई कस्तो लाग्यो?
हजुर। त्यही अब म्युजिक भिडियो गर्दा एकै दिनमा सिद्धिन्छ युजली, तर मुभी त अब एभ्री डे भयो नि त। अनि त्यसपछि त्यही हेक्टिक भयो, अलिक गाह्रो पनि लाग्यो, तर एकदम रमाइलो लाग्यो कि लाइक ओके मैले मुभी गर्दैछु भनेर। तर म्युजिक भिडियोमा चाहिँ रमाइलो, एकै दिनमा सिद्धिने, अनि मुभी चाहिँ अब अलिक स्ट्रेसफुल।
मुभीको फेरि त्यहाँ गीतको सुटिङ गर्दा फेरि म्युजिक भिडियोको याद आउला।
तर मुभीको गीतमा पनि सुटिङ गर्दाखेरि चाहिँ मलाई डिफरेन्स चाहिँ फिल भयो, किनभने मैले लाइफमा फर्स्ट टाइम लिपसिङ गरेँ कि त्यो बोली मिलाउँछ नि गीतसँग आफूले मिलाउने होइन, अनि त्यो मिलाउँदाखेरि चाहिँ कहिले गरेको थिएन, अनि बिग्रिरहेको थियो सुरु सुरुमा, तर पछि क्याच गर्दै गएँ। अनि गाह्रो चाहिँ सुरुमा गाह्रो लाग्यो, तर मलाई त्यो एकदम इन्ट्रेस्टेड अनि एकदम मन परेकोले नै मैले क्याच गरेँ।
अब यस्तै हो, धेरै बात मारेर पनि अन्त के हो बाबु नानी यसो सोधे होइन, रिसाउनु भयो कि के के सोध्नु भनेर
होइन होइन
रिसाउँदैन?
रिसाउनु भएन नि,
होइन, छैन।
छैन।
त्यही रिसाउनु न भन्ने थाहा पाएर सोधेको हो नि त। अब यो फिल्मको चाहिँ अब यसो चाहिँ अब के छ त्यस्तो चाहिँ जसले नि सोध्ने कुरो यही हो होइन त, दर्शकलाई त भनिदिनु पर्यो
हजुर।
हजुर हजुर।
होइन त, अहिले हेरिरहनु भएको छ।
यो फिल्ममा कस्तो छ भने जुन कुरा हाम्रो लाइफमा हामीले देख्छौँ नि र अगाडि कुरा गर्न अलि हिचकिचाउँछौँ होइन, त्यस्तो कुरालाई चाहिँ टिपेर राख्नु भएको छ। युथसँग रिलेटेड छ। अब यो कम्प्लिटली फ्यामिली मुभी हो, फ्यामिली बसेर हेर्न मिल्छ अनि सबैजनाले हेर्नुहुने फिल्म हो यो। अनि त्यही मैले भने जस्तै अब टक्क टक्क टिपेर राखेको छ र हामीले अगाडि कुरा गर्न अलि अप्ठ्यारो मान्छौँ होइन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ राखेको छ अनि ट्विस्टहरू छ अनि नयाँ आर्टिस्टहरू छौँ होइन। सो म त तिम्रै हुँ।
म त तिम्रै हो बाबु,
हजुर, म त सबैको हुँ।
बाबुलाई पनि केही भन्नु थियो?
त्यही हो, अब मुभी चाहिँ एकदमै राम्रो बनेको छ हुन्छ नि। अब आफ्नो डेली लाइफमा घटेको घटनाहरूदेखि लिएर अब हामी कलेज जान्छौँ, कलेजको लाइफ, स्टुडेन्ट लाइफहरू, अनि हुन्छ नि अब घरको कुराहरूदेखि लिएर सबै कुरा समेटेर बनाएको यो मुभी एकदम राम्रो बनेको छ काम चाहिँ।
जस अब चाहिँ राम्रो छ, चलोस् बाबु नानीहरू चाहिँ। अब यो फिल्मबाट अरू फिल्महरू पनि के आउँछ नि, त्यस्तो नै आइराखोस् बाबुहरू, खेल्न पाइराख्नु नानी पनि होइन त,
हजुर,
हजुर,
आफ्नो इच्छा राम्रो पछि फिल्मै बनाएर यसो बाजेलाई पनि मिल्यो भने एउटा पण्डितको
Thank you.
स्योर हो।
होइन त,
हजुर,
हजुर,
त्यहाँ पण्डित भयो भने चाहिँ होइन त त्यहाँको यसो गर्न पाइन्थ्यो नि, पैसा यसो बरु नलिम्ला, त्यही चढाउन पठाउँछु, त्यसैको लिन्छु, त्यही हो।
हुन्छ,
ल अब बाजेले बोलाएर चाहिँ आउनुभयो, कुरा सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद छ है त तपाईँहरूलाई।
Thank you, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, हामीलाई यहाँ बोलाउनु भयो, जस खुसी लाग्यो हजुरसँग कुरा गरेर।
फिल्मी किरोभित्रको फिल्मी किरोमा बडो रमाइलो कुराकानी भयो। जस नयाँ नयाँ कलाकार हुनुहुँदो रहेछ, अब बोल्न प्र्याक्टिस गर्नुहोस्, अभिनय सिकेर फिल्म खेल्नुहोस्, यो कान्छोको सल्लाह सुझाव छ।